क्यान्सरसँग लडिरहेकी सिनियर अनमी। महोत्तरी जिल्लाकी एकजना सिनियर अनमी 24 घण्टा सेवामा खट्थिन्। स्वास्थ्य सेवामा प्रवेश गरेर राम्रो काम गरिरहेकी थिइन्। उनीमाथि ठूलो वज्रपात पर्यो। उनले आफूलाई ओभेरियन क्यान्सर भएको 4 वर्ष अगाडि थाहा पाएकी थिइन्। डायग्नोसिस भई अस्पताल भर्ना भएर अपरेसन गरेपछि साह्रै रोइन् रे। हे भगवान, मैले के नराम्रो काम गरेकी थिएँ र मलाई क्यान्सर भन्ने रोग दियो? तर उत्तर पाइनन्। अपरेसन र केमोपछि निको भयो र अब त राम्रो हुने भयो भनेर बसेकी थिइन्। तर 4 वर्ष नबित्दै रोग पुनः बल्झियो। अब पुनः अर्को समस्या, औषधि उपचारमा ठूलो धनराशि खर्च भयो। श्रीमान साह्रै साहसी छन्। श्रीमतीले अब त औषधि गराउँदिन भन्दा पनि उनी यिनलाई बचाउन अन्तिम अवस्थासम्म प्रयास गर्छु भन्ने गर्छन्। उनी नास्तिक मान्छे। श्रीमतीको स्वास्थ्य सुधारको लागि आधा घन्टा सधैँ जप गर्दा रहेछन्। उनलाई आफ्नी श्रीमतीलाई अझ 10-15 वर्ष बचाउन सक्छु भन्ने छ। ती सिस्टरको रोग 4th स्टेजमा छ। कति बाँच्ने उन मलाई थाहा छैन, तर स्थिति क्रिटिकल छ। सिस्टरको मनोबल पनि धेरै स्ट्रङ छ, जुन कुरा क्यान्सरसँग लड्नको लागि अत्यावश्यक छ। उनले क्यान्सरबारे एउटा गीत लेखेकी रहेछन्, जुन मलाई गाएर सुनाइन्। मिठो स्वर रहेछ उनको। उनको अबको चिन्ता भनेको छोरीको विवाह गरेर मर्न पाए हुन्थ्यो भन्ने रहेछ। उनको गीतको शीर्षक हो क्यान्सर रोगबाट बचौँ र बचाउँ। दिदी बहिनी दिन्छु सल्लाह सबैलाई, प्राणघातक क्यान्सर रोगबाट बच्नलाई। थाहै नपाई भित्रभित्रै हुँदो रहेछ क्यान्सर, सुरुमा उपचार पाए हेर्न पाइन्छ संसार। दिदी बहिनी प्राणघातक क्यान्सर रोगका लक्षणहरू छन् बुँदा 7, मध्यनजर यिनलाई राखी जचाउँ है डाक्टरबाट। गरौँ उपचार त्यही सम्बन्धी डाक्टरलाई भेटी, 2 दिनको जिन्दगी हो बाँचौँ हाँसी हाँसी। दिदी बहिनी प्राणघातक। आत्मबल दह्रो बनाऊ गर्छ यसले काम, सरसफाइ र खानपिनमा दिनुपर्छ ध्यान। आफै थिए स्वास्थ्यकर्मी, काम गर्थे हेल्थ पोस्टमा, आफ्नै जिउ क्यान्सर रोग भो थाहै पाइन। आफ्नो ज्यानको ख्याल नगरी सेवा ठुलो ठाने, क्यान्सर रोगले थला पर्दा लाखौँ लाख फाले। दिदी बहिनी प्राणघातक। दाजुभाइ दिदीबहिनी सन्देश यही दिन्छु, वर्षमा 2 पटक जाँच गराउन भन्छु। लेखेको छु केही बुँदा ध्यान दिई पढ्नुहोला, भुल कसुर भएमा माफ दिनुहोला। दिदीबहिनी प्राणघातक। रचयिता एकावली पोखरेल खनाल, महोत्तरी भरतपुर 4, 2066 11/24। नेपालमा अपरेसनको दौरानमा डाक्टरले क्यान्सर पुरै ननिकालिदिएकोले यो रोगबाट बारम्बार पीडित हुनुपरेको गुनासो सुनाउँछिन् उनी र बीचबीचमा डाक्टरलाई गाली पनि गर्छिन्। आफू डाक्टर भएकोले मेरो मनमा पीर छ, श्रीमान चाहिँ डाक्टरलाई पिट्ने कुरा पनि सुनाउँछन्। त्यो रिस अझैसम्म गएको छैन। सायद डाक्टर साहेबहरूले त्यसबेला डिटेलमा सम्झाउनु भएको थिएन।